जय मसीह सम्पूर्ण मण्डली परिवारमा। आजको वचनमा प्रवेश गर्नभन्दा अगाडि केही प्रश्न यहाँहरूको बिचमा राख्न चाहन्छु म। केही प्रश्नहरू सोध्न चाहे यहाँहरूमाझ। पहिलो प्रश्न, के यहाँहरूले कहिले एक्लो महसुस गर्नुभएको छ? अवश्य पनि हुन सक्छ। दोस्रो प्रश्न, मानिसहरूको बिचमा हुँदा पनि अर्थात् आफ्नै परिवारको बिचमा हुँदा पनि एक्लो भएको महसुस गर्नुभएको छ? अवश्य पनि गर्नुभएको हुनसक्छ होला, हैन? मानिस अब परिवारको बिचमा भइराखेको हुन्छ, मण्डलीको बिचमा भइराखेको हुन्छ, अनि साथीहरूको बिचमा भइराखेको हुन्छ र यो समयमा पनि एक्लो महसुस कहिलेकाहीँ हामीले गरिरहेका छौँ, अवश्य पनि हुनसक्छ। किनकि हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कसैले मेरो मनको कुरा बुझ्दैन, मेरो मनको कुरा बुझ्ने कोही छैन भन्ने जस्ता कुराहरूले सताइरहेको हुनसक्छ। कसैलाई कसैलाई मनको कुरा भन्न पनि सकिरहेको हुँदैन। धेरै मनमा बोझ हुन्छ, टेन्सन हुन्छ, समस्या हुन्छ, कठिनाइ हुन्छ। अनि यी सबै कुराहरू कतिपटक परिवारको बिचमा पनि हुन सकिरहेको हुँदैन। अनि मानिसले एक्लो महसुस गरिरहेको हुनसक्छ। छोराछोरीहरूलाई लाग्न सक्छ बाबा मम्मीले मेरो कुरै बुझ्नुहुन्न, बाबा मम्मीले मेरो कुरै बुझ्नुहुन्न। अनि त्यसै गरेर बाबा मम्मीलाई पनि लाग्न सक्छ छोराछोरीहरूले मेरो कुरै बुझ्दैनन्। अनि श्रीमतीलाई लागिरहेको हुनसक्छ मेरो कुरा न त श्रीमानले बुझ्दछ न त छोराछोरीले बुझ्दछ, म एक्लो भएको छु भन्ने कुराको महसुस श्रीमतीलाई लागिरहेको हुनसक्छ। अनि यस्तै विचार फेरि श्रीमानलाई पनि लागिरहेको हुनसक्छ, मेरो श्रीमतीले न मेरो मनको कुरा बुझ्छ न त छोराछोरीहरूले मेरो मनको कुरा बुझ्छ। अनि यस्तो कुराको महसुस मानिसले जिउँदाखेरिमा दिन प्रतिदिन गरिरहेको हुन्छ। र अनि यी कुराहरूबाट छुटकारा हामीले के प्राप्त गर्न सकेका छौँ? यदि परमेश्वरमा भरोसा गरेका छौँ भने अवश्य नै यी कुराहरू हामीले प्राप्त गर्न सकेका छौँ। उहाँ नै एकमात्र परमेश्वर जसले आज पनि सबै मानिसको अवस्थाहरू बुझ्नु भएको छ र हामीहरू सबैको दुःख देख्नु भएको छ। उहाँ हाम्रो दुःख देख्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँ हामी सबैको कष्टबाट छुटकारा दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ र हामीहरू सबैको भविष्य निर्धारण गर्न सक्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। यसै सन्दर्भमा रहेर आजको वचन हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक मसँग यहाँहरूले पल्टाउन सक्नुहुन्छ। 16 अध्यायको 1 देखि 16 पदसम्म हामी हेर्नेछौँ। यहाँहरूले मसँग पल्टाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 16 अध्याय 1 देखि 16 सम्मको पदलाई हामी हेर्नेछौँ। सबैको निम्ति म पढ्नेछु। आफ्नो पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिए। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईको कुरा माने। अब्राहम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नो कमारी मिश्री हागारलाई आफ्ना पति अब्राहम तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भए। जब त्यसले गर्भवती भएको छु भनी थाहा पाए, त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। 5 पद, साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँको काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदेऊन्। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कुमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससँग कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोको पानीको मूलनिर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गन्न सक्ने छैन। 11 पद। परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्। तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख देख्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्चै नै परमप्रभुलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। 14 पद। यसकारण त्यस पँधेरोको नाउँ बेअर लहै रोई राखियो। कादेश र बेरेदको बिचमा त्यो पर्छ। अनि हागारले अब्राहमको एकजना छोरो जन्माए। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इस्माइल राखे। हागारले अब्राहमको निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक मैले राखेको छु, हरेक मानिसको समस्या देख्नुहुने र भविष्य सुनिश्चित गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हरेक मानिसको समस्या देख्नुहुने र भविष्य सुनिश्चित गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। यस खण्डलाई तीनवटा बुँदा अन्तर्गत हेर्नेछौँ हामी। पहिलो बुँदा, मानिसको हतार निर्णयले समस्या निम्त्याउँदछ, 1 देखि 6 सम्मको पद। अनि दोस्रो बुँदा रहेको छ, परमेश्वरले दुःखमा परेका आफ्ना मानिसहरूलाई देख्नुहुन्छ, 7 देखि 9 पद। अनि तेस्रो बुँदा रहेको छ, परमेश्वरले आफ्नो मानिसको भविष्य सुनिश्चित गर्नुहुन्छ, 9 देखि 16 पद। पहिलो बुँदा, मानिसको हतारको निर्णयले समस्या निम्त्याउँदछ, 1 देखि 6 पद। आफ्नो पत्नी साराईबाट कोही सन्तान नहुनु खासमा यो समस्या होइन। त्यसो भनिरहँदाखेरिमा कस्तो लाग्छ हजुरहरूलाई? आफ्नो पत्नी साराईबाट त्यति बेलाको समयसम्म सन्तान नहुनु खासमा चाहिँ त्यो समस्या थिएन, किनभने परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो र त्यो तेरो आफ्नै सन्तान हुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। पहिलो प्रतिज्ञा के थियो त भन्दाखेरिमा उत्पत्ति 12 अध्यायको 2 पद यहाँनिर यसरी लेखिएको छ, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। यो 7 पदमा लेखिएको छ। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमेश्वरको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहीँ अब्राहमको आफ्नै सन्तान दिने, यसरी अब्राहमको आफ्नै सन्तान दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरिमा त्यहाँनिर खासमा परमेश्वरले त्यति बेलाको समयसम्म उनलाई सन्तान नदिनुमा खासमा समस्या होइन, किनभने परमेश्वरको प्रतिज्ञा थियो। 12 अध्यायको 2 पदमा र 7 पदमा अनि अर्को खण्डमा पनि प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले। यो उत्पत्तिको पुस्तक 15 अध्यायको 3 देखि 5 पदमा यसरी लेखिएको छ, फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो र यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनेर हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। हैन, कति धेरै ठुलो प्रतिज्ञा परमेश्वरले अब्राहमको जीवनमा गर्नुभएको थियो र तेरो आफ्नै सन्तान हुनेछ। यहाँनिर पहिलोचोटि 12 अध्यायमा जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि त्यही समयको केही समय पछाडि यो प्रतिज्ञा फेरि पनि आएको छ। उनले भने, यतिका वर्षसम्म तपाईँ परमेश्वरले चाहिँ मलाई एउटा सन्तान दिनु भएन, मेरो घरमा जन्मेको मेरो दास नै एलिएजर नै मेरो घरको उत्तराधिकारी, मेरो सन्ततिको उत्तराधिकारी हुनेछ भनेर चाहिँ यहाँ अब्राहमले परमेश्वरलाई गुनासो गरिरहेका छन् अनि आफ्नो मन पोखिरहेका छन्। तर परमेश्वरले यहाँ 4 पदमा भन्नुहुन्छ, तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुनेछ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। परमेश्वरले भन्नुभयो बाहिर लगेर के भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छस् कि सक्दैनस्, गनेर हेर, तेरो सन्तान पनि त्यतिकै धेरै सन्तानहरू हुनेछन् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। यति धेरै ठुलो प्रतिज्ञा परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो र पनि परमेश्वरको प्रतिज्ञालाई भुलेर साराले भन्नासाथ नोकरी हागार कहाँ अब्राहम जानु यो ठुलो भुल थियो। परमेश्वरको प्रतिज्ञा अब्राहमको जीवनमा नभएको भएदेखि जानु स्वाभाविक थियो होला, तर परमेश्वरको प्रतिज्ञा अब्राहमको जीवनमा थियो र यो प्रतिज्ञा हुँदा हुँदै पनि हागार कहाँ जानु यो अब्राहमको ठुलो भुल थियो। परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञालाई भुल्दा कस्तो समस्या भोग्नु पर्यो त? हामी हेरौँ। पहिलो समस्या, आफू गर्भवती हुन साथ आफै मालिकनीलाई तुच्छ दृष्टिले हेर्न थालिन् हागार। हेर्नुहोस् है, अब उत्तराधिकार हुने भयो, मेरो सन्तानले चाहिँ यो यहाँको अधिकार पाउने भयो अनि यो ठुलो अधिकार पाउने भयो भन्ने उनमा त्यो भित्रभित्रै एक किसिमको घमण्ड उनमा आयो, जसको कारणले गर्दाखेरिमा आफ्नो मालिकनीलाई उनले तुच्छ दृष्टिले हेर्न थालेको कुराहरू हामी यहाँनिर थाहा गर्न पाउँदछौँ। अनि दोस्रो समस्या, साराले अब्राहमलाई नै दोषी देख्न थालिन् र भन्न थालिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। यो कति ठुलो के यो बोलिरहँदाखेरिमा अथवा अब यो शब्द जुन उच्चारण गरिराख्दाखेरिमा र यो बाइबलमा लेखिए अनुसार पनि कति धेरै ठुलो कुरा छ क्या यहाँनिर। म माथि भएको अन्याय राम्रो कुराको कुरा भनेको छैन, यहाँनिर राम्रो कुराको लागि भनेको छैन। म माथि भएको अन्याय तपाईँकै शिरमाथि परोस्। कस्तो यो अलिकति सुन्दाखेरिमा नि अलिक गाह्रो लाग्दछ। अनि त्यसै गरेर अर्को समस्या के थियो त भन्दा साराईले अब्राहमलाई भन्न थालिन्, मैले आफ्नी कमारी तपाईँकै हातमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि भनेर लेखिएको छ। भनेको मतलब के हो त भन्दाखेरिमा खासमा यो समस्या अब्राहमको कारणले आएको चाहिँ होइन, हैन। उनी त्यो हागार कहाँ जानको निम्ति वास्तवमा अब्राहम तयार थिएनन् र एउटा भुल चाहिँ उनले गरेको त्यो चाहिँ के त भन्दा परमेश्वरको प्रतिज्ञालाई भुलेको हो र पनि उनी आफ्नो इच्छाले गएको थिएनन्। यो चाहिँ कसको इच्छाले गएको थियो भन्दा साराईको इच्छामा चाहिँ उनी हागार कहाँ गएको थिए र पनि उनले के भनिन् त भन्दाखेरिमा म त्यो कुराहरू अब्राहमलाई पोखिरहेका छन्। अनि चौथो समस्या, अब साराईले यहाँसम्म भन्न थालिन् कि परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदिउन्। है, कति ठुलो कुराहरू आउँदैछ क्या। परमेश्वरले तपाईँ र मेरो बिचमा जो जीवनभरि सँगसँगै बस्ने, सँगसँगै जिउने, सँगसँगै हिँड्ने, दुःख सुख सबैमा साथ दिने भनेर प्रतिज्ञा गरेको एउटा मिसेसले के भन्दैछन् त भन्दाखेरिमा तपाईँ र मेरो बिचमा इन्साफ गरिदिनुहोस्, होइन। अनि यो समस्याको रूपमा यहाँ यो परिवारमा खडा भएको छ। अनि पाँचौँ समस्या के छ त भन्दा अब्राहमले यो समस्याबाट पन्छिन खोज्दैछन् र साराईलाई भन्दैछन्, तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। हामी यो 6 पदमा हामीले हेर्दाखेरि यी कुराहरू पाउँछौँ। तिम्रो कमारी मिश्रबाट खासमा आएको कमारी कसको हो त भन्दा, मिश्रबाट ल्याएको कमारी कसको हो त भन्दाखेरिमा साराको निम्ति आएको कमारी हो। अब तिम्रो हातमा छ, तिमीलाई जे मन लाग्छ त्यही गर। अब्राहम यो समस्याबाट पन्छिन खोज्दैछन्। तर छैटौँ समस्या के छ त भन्दा त्यसपछि साराईले आफ्नो कमारीलाई कठोर व्यवहार गर्न थालिन्थे है। जुन माया थियो, स्नेह थियो, एउटा नोकरीको पनि एउटा दर्जा हुन्छ, अनि नोकरीलाई पनि एउटा प्रेम हुन्छ होला नि। अनि त्यो प्रेम गर्नबाट उनी के गर्न थालिन्, कठोर बन्न थालिन् र त्यो प्रेम उनको लागि त्योबाट हटेर गएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। त्यसको प्रतिफल के भयो त? सारा परिवारले दुःख पायो, समस्या भोग्नु पर्यो। अनि हागारले आफ्नो मालिकनीसँग भाग्नु पर्यो है। सबैजना परिवारले दुःख पाए अनि सबै परिवारले समस्या भोग्नु पर्यो र हागारले आफ्नो मालिकनीसँग हागार भाग्नु पर्यो। अनि किन यस्तो परिस्थिति सिर्जना भयो त भन्दा अब्राहम र साराई र हागारको जीवनमा किन यस्तो परिस्थिति सिर्जना भयो त भन्दाखेरिमा उनले परमेश्वरको योजना र प्रतिज्ञा विपरीत निर्णयले गर्दा आएको समस्याहरू हो। खासमा यो इस्माइल परमेश्वरको योजनाभित्र परेको व्यक्ति हो है, हागार परमेश्वरको योजनाभित्र परेको व्यक्ति हो है। तर परमेश्वरको योजना विपरीत चल्नको कारणले गर्दाखेरिमा यस्तो प्रकारको परिस्थिति सिर्जना भएको कुराहरू हामी पाउँछौँ। अनि यस किसिमका घटनाहरू बाइबलमा अरू पनि हामी देख्न सकिन्छ, जसको कारण मानिसहरूले जीवनमा दुःख कष्ट भोग्नु परेको छ। जस्तै आदम र हवाको जीवनलाई हामीले हेर्ने हो भनेदेखि जसले परमेश्वरको आज्ञा विपरीत चलेर परमेश्वरले नखानु भन्नुभएको फल टिपेर खाए, परिणाम के भयो त? सारा मानव जातिमा मृत्युले राज्य गर्यो। उत्पत्ति 3 अध्यायमा हेर्दाखेरि यी कुराहरू हामी पाउँदछौँ। दोस्रो समस्या के छ त भन्दा यसै खण्डमा पनि परमेश्वरको प्रतिज्ञालाई भुलेर आफ्नो योजनाअनुसार चल्दा अब्राहम र साराई अब सबै परिवारमा चाहिँ द्वन्द्वात्मक वातावरण सिर्जना भयो। यो परिवार सबैजनाले दुःख पाए। अनि तेस्रो समस्या, इसरायलीहरूले परमेश्वरको मिश्रको दासत्वबाट छुटकारा दिएको भुले, दिनमा बादलको खामो र रातमा ज्वालामय तरबार भएर सुरक्षा गरेको कुरालाई भुले र मरुभूमिमा पानी पियाएको भुले र मन्ना खुवाएको भुले र बट्टाई चराको मासु खाएको भुले र परमेश्वरको सम्पूर्ण आशिषलाई भुले र सुनको बाछा बनाएर पुज्न थाले र परमेश्वरको क्रोध इसरायलीहरूमाथि पर्यो। यो प्रस्थानको पुस्तक 32 अध्यायमा हेर्छ भने हामी पाउँछौँ। अनि त्यहाँ रुढीद्वारा धेरै मानिसहरूको मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। यसरी परमेश्वरको आज्ञा विपरीत चल्दा मानिसहरूको जीवनमा दुःख, कष्ट, पीडा र समस्याहरू आइराख्ने छन्। यसैले हामी मण्डली परिवारले परमेश्वरको आज्ञालाई खेलाँची ठान्नु हुँदैन। जब परमेश्वरको आज्ञा विपरीत हामी चल्छौँ, परमेश्वरको योजना विपरीत हामी चल्छौँ, परमेश्वरको उद्देश्य विपरीत हामी चल्छौँ, हाम्रो जीवनमा समस्या आउँछ, कठिनाइ आउँछ, दुःख आउँछ, अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ, जसको कारणले गर्दाखेरिमा हामी जीवन जिउनको निम्ति सहज वातावरण हटेर जान्छ, ताकि हाम्रो परिवार र हाम्रो मण्डली र हाम्रो सम्पूर्ण जीवन परमेश्वरमा भरपुर आशिषको स्रोत बन्न सकौँ। त्यसैले हामी असल कुराको निम्ति परमेश्वरको आज्ञा अनुसार हामीले चल्नुपर्दछ। दोस्रो बुँदा हामी हेरौँ, परमेश्वरले दुःखमा परेको आफ्ना मानिसलाई देख्नुहुन्छ। यो चाहिँ 7 देखि 9 पदसम्म हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुका दूतले त्यसलाई उजाड स्थान सुरतिर जाने बाटोकै पानीको मुननिर भेटाए र तिनले सोधे, ए साराई दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। अनि यहाँ यसरी अनि 9 पदमा यसरी लेखिएको छ, परमप्रभुका दूतले त्यसलाई भनी, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। खासमा कमारा कमारीहरूले आफ्नो इच्छा अनुसार जीवन जिउन पाउँदैन थियो। अहिले पनि पाइँदैन। कतिपटक हामीले कसैलाई अथवा कसैको घरमा कमारा कमारी छन् भने कमारा कमारीले आफ्नो इच्छा अनुसार जीवन जिउन पाउँदैन। अनि सबै कुरामा आफ्नो मालिकको आज्ञा अनुसार मालिकनीलाई हेरचाह गर्नु, मालिकनीलाई स्याहार सुसार गर्नु र मालिक मालिकको इच्छा अनुसार जिउनु नै उसको मूल कार्य हो। अनि उसले जहिले पनि मालिकको इच्छालाई कदर गर्नुपर्दछ। अनि उसको जीवनको उद्देश्य भनेकै मालिक मालिकनीको सेवा गर्नु हो। अनि यसरी चाहिँ मालिकको अधीनमा बसेर काम गर्नुपर्ने हुन्छ। कमारा कमारी अहिलेको भाषामा भन्नुपर्दाखेरिमा अब यसरी नै भनिन्छ होला। त्यति बेला कमारी भन्ने शब्द चलाइन्थ्यो, कमारा भन्ने शब्द चलाइन्थ्यो। अहिलेको भाषामा सायद नोकर भन्नान् अथवा काम गर्ने मान्छे भन्नान् के भन्नान्, त्यो आफ्नो ठाउँमा छ। अनि भनाइको मतलब मालिकको इच्छा अनुसार चल्नुपर्ने हुँदछ। अनि भनाइको मतलब हागारको कुरा सुन्ने र हागारलाई बुझ्ने मानिस कोही पनि थिएन नि त, है? उसको पनि त हृदय छ, ऊ पनि मानिस हो नि त, होइन? कमारा कमारी भए पनि त मानवीय हृदय त छ नि। तर हागारको हृदयलाई बुझ्ने र हागारलाई दुःखमा सहायता गर्ने मानिस कोही पनि थिएन, किनकि उनी कमारी थिइन् र कमारीको कुरा सुनेर उनको निम्ति भलाइको काम गर्ने व्यक्ति कोही पनि थिएन। यसैले त उनी भाग्नु परेको अवस्था त्यहाँ सिर्जना भएको थियो। तर परमेश्वरले हागारको दुःख देख्नुभयो र आफ्नो दूत उनको निम्ति खटाउनुभयो। परमेश्वरका दूतले हागारलाई भन्छन् 8 पदमा, र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस् र कता जाँदैछस्? त्यसले भने, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। उसको निम्ति अरू विकल्पहरू पनि थिएन। अनि त्यहाँ भाग्नु एउटा भाग्नको निम्ति हो गइरहेको थियो। अनि विवश भएको हागार, जो आफ्नो मालिकनी साराईदेखि भागेकी, जसको दुःख बुझ्ने कोही व्यक्ति नभएको अवस्था, तर सबै मानिसको दुःख देख्नुहुने परमेश्वर, जसले हागारको दुःख देख्नुभयो र वास्ता गर्नुभयो र आफ्नो दूतद्वारा हागारसँग बोल्नुभयो। हेर्नुहोस् है, यहाँ परमेश्वर कसरी प्रकट हुनुभएको छ। हागारको अब त्यो नोकर्नी त्यति बेला धेरै समाज धेरै ठुलो मानिसको जमात पनि सायद नथियो होला, होइन? तर पनि त्यहाँनिर उनको त्यो परिवारमा दुःख बुझ्ने मानिस कोही पनि नभएको कारणले गर्दा उनी त्यहाँबाट भाग्नु परेको अवस्था त्यहाँ सिर्जना भयो। र त्यहाँ परमेश्वरले हागारको दुःखलाई देखेर आफ्नो दूत त्यहाँ पठाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। हागारको समस्या प्रत्यक्ष सामना गर्नुभयो परमेश्वरले। अनि आफ्नो दुःख देख्नुहुने परमेश्वरलाई हागारले यस्तो नाउँ दिइन्, हिब्रूमा एल रोही, अर्थात् मलाई देख्नुहुने परमेश्वर। यो एल रोही भन्ने शब्द यो हिब्रूमा हो, यो यत्तिकै आएको छैन। किन भन्दाखेरि मलाई देख्नुहुने परमेश्वर। वास्तवमा अहिले यो हाम्रो मण्डलीमा हामी जो जतिजना छौँ, हाम्रो आफ्नै किसिमको कठिनाइ हुनसक्छ, आफ्नै किसिमको समस्या हुनसक्छ, आफ्नै किसिमका परिस्थितिहरू हुनसक्छ, होइन? कतिजनालाई हामीले एकै अर्कालाई सेयर गऱ्यौँ भनेदेखि त्यो समस्या, त्यो कठिनाइ के हुन लाग्यो भने मेरो जस्तो समस्या कसैलाई छैन जस्तो लाग्न सक्छ। तर सेयर गर्न पनि सकिरहेको हुँदैन, भन्न पनि सकिरहेको हुँदैन, होइन? कसैलाई हामीले त्यो कुराहरू व्यक्त गर्न पनि सकिरहेको हुँदैन। तर ती कुराहरू देख्नुहुने परमेश्वर, हागारको जीवनमा त्यो देख्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उत्पत्ति 16:13 पदले यी कुराहरू पुष्टि गर्दछ। हागारले आफूसित कुरा गर्नुहुने परमेश्वरलाई यस्तो नाउँ दिइन् है, उनले चाहिँ यस्तो नाउँ दिइन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ, किनभने त्यसले भने मैले साँच्ची नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु, होइन? उनले आफ्नो त्यो मनमा भएका कुरा, परमेश्वरप्रतिको कुराहरूलाई उनले त्यहाँ प्रकट गरेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी मण्डलीमा जो जतिजना छौँ, हामी प्रत्येकको समस्या, हाम्रो कठिनाइ, हाम्रो अप्ठ्यारो परिस्थिति परमेश्वरले देख्नुहुन्छ। यो कुरामा हामी विश्वस्त हुनुपर्दछ। हागारको दुःख देख्नुहुने परमेश्वरले आज सबै मानिसको दुःख, कष्ट, समस्या देख्नुहुनेछ र सहायता गर्नुहुनेछ। के यहाँहरू विश्वास गर्नुहुन्छ? र परमेश्वर उहाँको जीवनमा, यहाँहरूको जीवनमा भलाइको काम अवश्य पनि गर्नुहुन्छ। परमेश्वरले यहाँहरूको जीवनमा भलाइको काम अवश्य पनि गर्नुहुनेछ। हामी हेर्नेछौँ तेस्रो बुँदा, परमेश्वरले आफ्नो मानिसहरूको भविष्य सुनिश्चित गर्नुहुन्छ। 9 देखि 16 पद। साराईदेखि भाग्नु अर्थात् समस्याबाट भाग्नु समस्याको समाधान थिएन। यसकारण परमप्रभुका दूतले हागारलाई भन्छन्, फर्केर आफ्नो मालिकनी कहाँ जाने। त्यो मरुभूमिको ठाउँ होइन, त्यो केही पनि छैन, त्यहाँ गएर जीवन धान्नको निम्ति गाह्रो छ। अनि त्यो एक्लै, त्यसमाथि एउटा गर्भवती महिला होइन, गर्भमा त्यो छोरा छ, गर्भवती महिलाको अब एउटा त्यो शारीरिक पीडा समस्या कति हुन्छ भनेर दिदीबहिनीहरूलाई थाहा छ होइन। त्यो पीडादायक समस्यामा त्यो मरुभूमिमा जानु अझै कठिन कुराहरू थिए। र नि यो समस्याबाट भाग्नु अथवा त्यो मालिकनीको त्यो कठोरपनाबाट भाग्नु खासमा चाहिँ समस्याको समाधान थिएन। अनि त्यसकारण परमप्रभुको दूतले भन्दछन्, फर्केर आफ्नो मालिकनी कहाँ जा। परमेश्वरको दूतले हागारसँग गरेको प्रतिज्ञाहरू हामी हेरौँ। पहिलो प्रतिज्ञा के थियो त भन्दा, तेरो वंशलाई औधी बढाउनेछु। यसरी चाहिँ परमेश्वरको दूतले प्रतिज्ञा गर्नुभयो। अनि त्यो धेरै भएकोले गन्न सकिने छैन, गन्न नसकिनेसम्म तेरो सन्तानलाई बढाउनेछु भनेर चाहिँ यहाँ परमेश्वरको दूतले यहाँ भनेको कुराहरू हामी देख्दछौँ। अनि तेस्रो कुरा, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस् र तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ भनेर यहाँ भनेको कुराहरू हामी पाउँदछौँ। अनि चौथो कुरा के छ भन्दा, मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। पाँचौँ कुरा के छ त भन्दा, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ। र छैटौँ कुरा, सबैको हात त्यसको विरुद्धमा उठ्नेछ र आफ्ना नातिदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। सातौँ कुरा, यसरी चाहिँ परमेश्वरका दूतले हागारसँग यी प्रतिज्ञाहरू गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी हागारको दुःखको समयमा परमेश्वरले उनको भविष्य सुनिश्चित गर्ने प्रतिज्ञा गर्नुभएको थियो है। अहिले पनि हाम्रो जीवनमा कतिवटा कठिनाइ, समस्या, अप्ठ्यारो परिस्थितिहरू, विभिन्न कुराहरू हुनसक्छ। तर परमेश्वरले आज तपाईँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, परमेश्वरले हामीलाई यस संसारमा यतिकै पाइला टेकाउनु भएको छ। उहाँले अवश्य नै हाम्रो सुनिश्चित भविष्यको लागि योजना बनाउनु भएको छ। आज हामीलाई पनि लागिरहेको हुनसक्छ, यस्ता कुराहरूले हामीलाई पिरोलिरहेको हुनसक्छ र परमेश्वरले हामीलाई देख्नु भएको छैन जस्तो पनि हामीलाई लाग्न सक्छ। तर हामी सबैको यो सबै कुराहरू उहाँले देख्नु भएको छ र समस्या पनि देख्नु भएको छ र हाम्रो हरेक समस्यामा निश्चय नै सहायता गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी परमेश्वरको आज्ञालाई खेलाची गर्न हुँदैन। अब्राहमसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञाको सन्तान इसहाकको जन्म भनेर यहाँ मैले केही राखेको छु। यो चाहिँ उत्पत्तिको पुस्तक 21 अध्यायको 1 देखि 7 पदसम्म हजुरहरूले पाउनुहुनेछ, यहाँले पढ्न सक्नुहुनेछ। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरो जन्माइन् र साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। जब यहाँ हामी पाउँदछौँ 21 अध्यायमा यी कुराहरू पुरा भएको छ, परमेश्वरको प्रतिज्ञाका कुराहरू। त्यो के थियो त भन्दाखेरिमा इसहाकको जन्म भएको छ होइन। त्यो वृद्ध उमेरमा, एकदमै वृद्ध उमेरमा अब्राहम जति बेला इस्माइल जन्मेका थिए त्यति बेला 86 वर्षका थिए। अनि जति बेला यो इसहाक जन्मे त्यति बेला उनी कति वर्षका भएका थिए भन्दा 100 वर्षका पुगेका थिए। 14 वर्ष पछाडि, इस्माइल जन्मेको 14 वर्ष पछाडि उनको प्रतिज्ञाको सन्तान इसहाकको जन्म भएको छ। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। एउटा विधिगत रूपमा यी कार्यहरू गरेका कुराहरू हामी पाउँदछौँ। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। अघि नै पनि हामीले भनिसकेका छौँ। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। यहाँ खुसियालीको समय छ क्या, रमाहटको समय छ क्या, आनन्दको समय छ क्या यहाँनिर, किनभने परमेश्वरको प्रतिज्ञा पुरा भएको छ र हाँस्ने कारण दिनुभएको छ। अनि त्यो वृद्ध उमेरमा आफ्नो सन्तान जन्मन सक्षम भएपछि परमेश्वरको योजना त्यहाँनिर प्रकट हुँदछ। उनी सक्षम भएपछि होइन, खासमा त्यो वृद्ध उमेरमा त्यो सन्तान जन्माउन सक्ने क्षमता हुँदैन। मेडिकली कुराहरूबाट हेर्ने भने ती कुराहरू सम्भव छैन, तर परमेश्वरको योजना कति धेरै अपारको थियो। अनि त्यस कारणले गर्दाखेरिमा अब्राहम 100 वर्ष पुगिसकेका थिए अनि सारा पनि वृद्ध भइसकेको थिइन्। त्यो अवस्थामा उनलाई हाँस्ने कारण दिनुभयो। आज हामीले साँच्चै नै विचार गर्ने हो भनेदेखि आजको दिन पनि हामीले यी कुरालाई सम्झन्छौँ भने हाम्रो निम्ति आशिषको कुराहरू हुन सक्छ। किन भन्दाखेरिमा त्यो असम्भव कुरालाई सम्भव गराउनु भयो परमेश्वरले र उनलाई हाँस्ने कारण दिनुभयो। जब यो हामी खण्ड पढ्छौँ, परमेश्वरमा असम्भव भन्ने कुराहरू केही पनि छैन भनेर हामीले बुझ्न सक्दछौँ। र उनलाई सदा सदाको लागि आजको दिनसम्म पनि यी कुराहरूबाट हामी उत्साहित हुन सकेका छौँ। साराको जीवनमा हाँस्ने कारण परमेश्वरले दिनुभयो। अनि तिनले फेरि भने, साराले बालकलाई दुध खुवाउँछ भनेर कसैले अब्राहमलाई भन्ने थियो, तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरो जन्माएँ। उनको विषयमा कुरा पनि गरिरहेको रहेछ नि त समाजले, होइन? साराले आफ्नो बालकलाई दुध खुवाउँछ भनेर कसैले भनेको थियो, भन्ने थियो र? तापनि बुढेसकालमा मैले तिमीबाट अथवा अब्राहमबाट चाहिँ मैले आफ्नो सन्तान जन्माउन सफल भएँ भन्ने कुराहरू यहाँनिर साराले व्यक्त गरेको कुराहरू पाउँछौँ। अब्राहम र साराको जीवनमा यो खुसियाली प्रकट भएको छ, यो आनन्दको क्षण प्रकट भएको छ, रमाहटको क्षण, किनभने उनको परिवारमा प्रतिज्ञाको सन्तानको जन्म भएको छ। अब्राहम र साराको वृद्ध उमेरमा आफ्नै सन्तान इसहाकको जन्म र बालकको नामाकरण यो 2 र 3 पदमा हामी पाउँदछौँ। अनि आफ्नो छोरा इसहाकको 8 दिनमा उनको खतना गरिएको र विधिगत रूपमा पहिलो खतना गरिएको व्यक्ति को को हुनुहुन्थ्यो भन्दाखेरिमा अब्राहम आफै र इस्माइल थिए भने अब यहाँ तेस्रो व्यक्ति जो चाहिँ इसहाक, जसको खतना भएको कुराहरू हामी यहाँ पाउँदछौँ। र अनि 100 वर्षको उमेरमा अब्राहमले आफ्नो सन्तान प्राप्ति गरेका थिए, जुन कुरा मानिसको निम्ति असम्भव थियो तर परमेश्वरमा सम्भव भयो। यस कारणले गर्दाखेरिमा उनीहरूको जीवनमा र खुसियालीको चिन्ह त्यहाँ आएको छ। अनि साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो र यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्, रमाउनेछन्। र तिनले फेरि भने, साराले बालकलाई दुध खुवाउँछ भनेर कसैले अब्राहमलाई भन्ने थियो र तापनि तिनको बुढेसकालमा तिनीबाट मैले एकजना छोरो जन्माएँ। यति बेला भने अब्राहम र साराईको जीवनमा खुसियाली र रमाहटको समय थियो, तर फेरि पनि केही खिन्नताको अवस्था सिर्जना भएको यहाँ देखिन्छ। त्यो कुराहरू के होला? यो अवस्थामा भने हागारको जीवनमा मात्र होइन, साराई र अब्राहमको जीवनमा हुन आउँदछ। त्यो के थियो त त्यो खिन्नताको अवस्था? फेरि एकचोटि हामी हेरौँ। यहाँ उत्पत्तिको पुस्तक 21 अध्यायको 8 पददेखि यो खिन्नताको समय सुरु हुन्छ। त्यो के हो त भन्दाखेरिमा बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए भनेर यहाँ लेखिएको छ। 8 पदमा हेर्छौँ भने दुध खान छोडेको दिन अब्राहमले आफ्नो समुदायमा ठुलो भोज दिएको कुराहरू हामी यहाँ थाहा गर्न पाउँदछौँ। तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यहाँ अब समस्या सुरु हुन्छ। मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको देखिन्। त्यो ठट्टा कुन किसिमको थियो भन्ने कुरा हामी यहाँ बुझ्नुपर्नेछ। अनि यो भोज कति बेला भएको थियो त भन्दाखेरिमा दुध खुवाउन छोडेको दिन, होइन, यो भोज भएको थियो। यति बेलासम्म हेर्दाखेरिमा जति बेला इसहाक जन्मे त्यति बेला इस्माइल कति वर्षका थिए भन्दाखेरिमा हामीले 14 वर्ष भएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो दुध खुवाउने समय चाहिँ कति होला, त्यो ठ्याक्कै अनुमान त यहाँ चाहिँ यति वर्षसम्म दुध खुवाइन् साराले भन्ने कुराहरू गरिएको त छैन, तर हामी अनुमान गर्न सक्छौँ 4 वर्ष, 5 वर्ष, 3 वर्ष कति थियो होला त्यो समयसम्म जति बेलासम्म उनले दुध खुवाइन्। दुध खुवाउनु छोडेको दिन भोज दियो भनेको मतलब यति बेला इस्माइलको उमेर करिब 17 वर्षदेखि माथि हुनुभएको छ। अनि त्यसो एक प्रकारले भन्नुपर्दाखेरि जवान उमेरमा प्रवेश गरिसकेका थिए इस्माइल। अनि यसै कारण तिनले अब्राहमलाई भने, तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। हैन, समस्या यहाँ सुरु भयो। के थियो समस्या? मिस्री हागारले इसहाकको विषयमा ठट्टा गरिरहेको थिइन्। अनि ती कुराहरू जब साराले देखिन्, अनि ती कुरा के समस्या खडा भयो त भन्दाखेरिमा यो हागारलाई र यसको छोरालाई चाहिँ यहाँबाट निकालिदिनुहोस्, किनकि मेरो छोरा इसहाकसँग यो उत्तराधिकारी हुन पाउने छैन। अनि आफ्नै छोरा भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो कि, होइन, आफ्नो छोरा हो नि त। अब एक हिसाबले हेर्दाखेरिमा कता कता त्यो स्वार्थीपन पनि देखिन्छ, होइन। साराको जीवनमा के थियो त भन्दाखेरि जति बेला सन्तान भएन, हागार कहाँ जानुहोस् अथवा मेरो कमारी कहाँ जानुहोस्, सायद त्यसले मेरो निम्ति एउटा सन्तान दिन सक्छ भनेर उनले आफैले पठाइन्। तर अनि यहाँ विभिन्न किसिमका समस्याहरू आए। तर अब यहाँनिर के छ त भन्दा आफ्नै सन्तान भइसक्यो। अनि कता कता त स्वार्थ त्यहाँ देखिन्छ। मानवीय जीवन, मानिसको सोच विचार र मनमा चाहिँ ती कुराहरू देखिन्छ। अनि साराको खासमा आफ्नै कोखबाट जन्माएको छोरा इस्माइल थिएन, तर अब्राहमको त आफ्नै छोरा थियो नि त। कतिजनालाई यहाँहरूले एयरपोर्टबाट बिदा गर्नुभएको छ नि, होइन, आफ्ना बालबच्चाहरूलाई, आफ्ना आफन्तहरूलाई। त्यति बेलाको समयमा कस्तो हुन्छ होला, होइन? अहिले त जमाना कस्तो छ, अहिले कहाँ पुगेको छ, होइन? त्यो प्लेनको वे प्लेन पनि कसरी गइराखेको छ भने नि हामी हेर्न सक्छौँ, कुन देशमा पुग्यो, कुन ठाउँमा पुग्यो, कसरी गएर जाँदैछ भनेर पनि हामी हेर्न सक्दछौँ। त्यहाँको वेदरहरू कस्तो छ भन्ने कुरा पनि हामी हेरिरहन सक्छौँ। 5 घन्टाको यात्रा होला, 10 घन्टाको यात्रा होला, हेरिरहन सक्छौँ। तर त्यो समय त्यस्तो थिएन। कतै अलिकति पर गयो भने जीवजन्तुको डर छ, होइन? एक्लै बस्नुपर्दछ, त्यो दुईजना आमा छोरा मात्रै। अनि त्यो अर्को ठाउँमा जाँदाखेरि त्यहाँ जीवजन्तुले गएर आएर आक्रमण गर्छ कि भन्ने कुराको पनि डर छ। अनि मरुभूमिको ठाउँमा पानी छैन भन्ने कुराको पनि डर छ। जहाँ पाए त्यहाँ पानीको मूल भेटाउँदैन भन्ने कुरा पनि डर छ। अनि अहिले हामी त्यो जसरी एयरपोर्टबाट छोड्दाखेरिमा कतिवटा त्यो भिडियोहरू अपलोड गरिरहेको हुन्छ, होइन? त्यहाँ बिछोडको पीडाहरू, समस्याहरू, अनि एकले अर्कालाई छोड्न नसकेको कुराहरू। अनि अब्राहमको किन भन्दाखेरिमा आफ्नै छोरा थियो नि त, आफ्नै रगत थियो नि त। त्यस कारणले गर्दाखेरिमा उनलाई नराम्रो लागेको छ, उनको मन खिन्न भएको छ। अनि यहाँनिर तर परमेश्वरले उनलाई निर्धक्कको साथ साराले भनेको गर भन्नुहुन्छ यहाँ 12 पदमा। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छ सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। यो परमेश्वरको उद्देश्य रहेछ नि त, होइन? इसहाकबाट नै अब्राहमको वंशको नाउँ राख्ने योजना परमेश्वरको रहेछ। अब त्यहाँबाट उनी जानु पर्नेछ। अनि उनको निम्ति पनि परमेश्वरले त्यतिकै छोड्नु भएको छैन। तर म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि धेरै सन्तान हो, जसलाई मैले हारानबाट बोलाएँ, होइन? परमेश्वरले बोलाउँदाखेरिमा हारानबाट बोलाउनु भएको हो नि त अब्राहमलाई।
अनि उहाँले नै यात्रामा डोर्याउनु भएको हो नि त। अब्राहम आफ्नै इच्छाअनुसार हिँडेका होइनन् नि, अनि परमेश्वरले आफ्नो योजनाअनुसार बोलावट गर्नुभएको हो अब्राहमलाई। त्यस कारणले यहाँ भन्दै हुनुहुन्छ, म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो है। त्यस कारणले यहाँ भनिएको छ 14 पदमा, अब्राहमले बिहानै उठे र रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथमा लगाएर बिदा गरिदिए। अनि हागार बर्सेबाको उजाड स्थानमा डुल्न लागे है। अर्को एउटा समस्या खडा भयो उजाड स्थानमा। अनि यहाँ 15 पदमा पाउँछौँ, जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पुर्थामै छोडेर आफू चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा नै सोची। अनि हागार त्यहाँ बसेर डाँको छोडी छोडी रुन लागे। हेर्नुहोस् है, हागारको जीवनमा कति धेरै ठुलो समस्या। अब त्यो केही रोटीहरू त राखिदिएको छ, खाजाहरू त केही राखिदिएको छ, पानीको मसक पनि राखिदिएको छ, तर त्यसले कति दिनलाई पुग्छ, कति समयलाई पुग्छ? त्यहाँ जाँदा जाँदै त्यो पानी पनि सिद्धिसक्यो। अब उनको एउटै कुरा के छ त भन्दा, अब सायद आफू पनि मर्छु भन्ने ठानेको थिइन् होला, यो हागार मरुभूमिमा त म पनि धेरै बाँच्न सक्दिनँ भन्ने ठानेको थिइन् होला। अनि यो छोरा पनि यो छटपटिएको, यो मरेको, यसले जेलमा दुःख पाएको चाहिँ हेर्न नपरोस् भनेर उनी त्यहाँबाट केही पर अर्कै ठाउँमा गए, जहाँ चाहिँ त्यो बच्चालाई देखिँदैन थियो। तर 17 पदमा हामीले यहाँ पाउँदछौँ, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। आज भन्न खोजेको कुरा पनि यही नै हो। आज हामी जुनसुकै अवस्थामा भए तापनि तपाईँले परमेश्वरलाई पुकारा गर्नुभएको छ कि छैन? परमेश्वरलाई भन्नुभएको छ कि छैन? परमेश्वरमा कुरा राख्नुभएको छ कि छैन? मुख्य कुरा यहाँनिर आउँदछ। हाम्रो जीवनमा हामी आशिषित हुन चाहन्छौँ, परमेश्वरको धार्मिकतामा गनिन चाहन्छौँ, धार्मिकतामा जिउन चाहन्छौँ। हाम्रो स्वर परमेश्वरसँग पुग्नु पर्यो र परमेश्वरले सहायता गर्नुहुनेछ। 18 पदमा, उठ गएर बालकलाई उठा, उठ र गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रि नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवादेखि गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। हैन, त्यहाँनिर एउटा समस्याको समाधान परमेश्वरले गर्नुभएको, उहाँले काम गर्दै हुनुहुन्छ भन्ने कुराको सुरुवात त्यहाँ देखियो। के हो त भन्दा त्यहाँनिर एउटा पानीको मूल भेटाइयो अनि त्यो मसकमा भरेर आफ्नो छोरालाई पिउन दिएको कुराहरू हामी यहाँबाट बुझ्न सक्दछौँ। परमेश्वरले त्यस बालकको साथ रहनुभयो, त्यो बढ्दै गयो, उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। अनि त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटा पत्नी ल्याइदिए। उनको घर बन्दैछ यहाँ, उनको परिवार बन्दैछ। अनि उनले के गरिन् त भन्दा उनको लागि, इस्माइलको लागि मिश्रबाट एउटा पत्नी ल्याइदिएको कुराहरू हामी पाउँछौँ। अनि उनको एउटा सम्पूर्ण जीवन भएको कुरा पनि हामी यहाँ थाहा गर्न सक्दछौँ। उत्पत्तिको पुस्तक 25 अध्यायको 12 देखि 18 पदसम्म अध्ययन गऱ्यौँ भने उनी के भनेका छन् त त्यहाँ भन्दाखेरिमा 12 कुलका पिता हुने भनेका छन्, होइन? 12 कुलका पिता हुने भनेका छन्। यस कारणले गर्दाखेरिमा हाम्रो जीवनको सबै अवस्था र परिस्थितिमा परमेश्वरले आशिष ल्याउन चाहनुहुन्छ। परमेश्वरको आशिष सबैको लागि हो। जसरी आफ्नो एउटा बाबुले आफ्नो छोराछोरीलाई बराबर दर्जा दिन्छ, बराबर सम्पत्तिको अधिकार दिन्छ, है, सम्पत्तिको हिस्सा दिन्छ, उत्तराधिकारको रूपमा छोड्छ, त्यसरी नै परमेश्वरले मानिसहरूको, हरेक मानिसको अवस्थामा परमेश्वरले सहायता गर्न चाहनुहुन्छ। परमेश्वरले अब्राहमका दुवै छोरालाई आशिष दिनुभयो र फल्दो फुल्दो बनाउनु भयो। इसहाकलाई पनि आशिष दिनुभयो, र इस्माइललाई पनि आशिष दिनुभयो। परमेश्वरले साराईको अवस्था पनि बुझ्नुभयो। उनी एउटा वृद्ध उमेर भइसकेको छ, उनको सन्तान छैन, हैन? अनि यहाँनिर जति बेला हागारलाई त्यहाँबाट निकालिए त्यति बेलाको अवस्थालाई पनि मूल्याङ्कन गर्ने हो भनेदेखि आफ्नो छोरालाई ठट्टा गरिरहेको थिए। उनको हृदयमा बिजिरहेको छ कि मेरो छोरालाई यसरी ठट्टा गर्ने, र यो हागारको छोरा अथवा मिस इस्माइल यो उत्तराधिकारी हुनु पाउने छैन, यसलाई निकालिदिनुहोस्। साराको हृदय पनि परमेश्वरले बुझ्नुभयो। अनि अब्राहमको आफ्नो छोरालाई घरबाट निकाल्दा भएको त्यो खिन्न मनलाई पनि परमेश्वरले बुझ्नुभयो, है? आफ्नो छोरालाई घरबाट निकाल्दैछ, त्यो खिन्न भएको मन पनि बुझ्नुभयो। र अनि हागारको दुःख पनि उहाँले देख्नुभयो र इस्माइल र इसाकको जीवनमा पनि आशिषको मूल परमेश्वर बन्नुभयो। यसरी सबैको समस्याको समाधान गर्नुभयो परमेश्वरले। यी सबैजनाको समस्याबाट छुटकारा दिनुभयो परमेश्वर र एउटा सुनिश्चित परिवार बनाउनु भयो। आजको वचनको निष्कर्ष हामी हेर्नेछौँ। हाम्रो मनमा कहिलेकाहीँ विचलित भइरहेको हुनसक्छ। मेरो मनको कुरा बुझ्ने मानिस कोही पनि छैन भने जस्तो हामीलाई लाग्न सक्छ र यही कुराको चिन्ताले हामीलाई सताइरहेको हुनसक्छ। मेरो समस्याको समाधान कसले गरिदेला भन्ने कुरा पनि हाम्रो मनमा हुनसक्छ। अनि पीर र चिन्तामा बसिरहेको हुनसक्छ। कसरी जीवन अगाडि बढाउने भनेर सोचिरहेका हुन सक्छौँ। यसो हो भने एकपटक हामी सोचौँ, हामीले विश्वास गरेको परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले अब्राहमलाई विश्वासको पिता साबित गर्नुभयो, होइन? उनी जति बेला परीक्षामा परेका थिए, एक प्रकारले भन्नुपर्दा जुन यो छोरालाई बलिदान चढाउने समयमा उनलाई एक किसिमको ठुलो चुनौती आएको थियो। अनि त्यो परीक्षामा पास भयो भने र उनलाई के छ त भन्दाखेरिमा आज बाइबल इतिहासमा हेर्छौँ भने उनलाई कसरी चिन्न सकिन्छ भने उनी विश्वासको पिता भएर नै उहाँलाई चिन्न सकिन्छ। र इसहाकको बुढेसकालसम्म परमेश्वरले उनलाई डोर्याउनु भयो। त्यो परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। याकुबलाई 12 कुलका पिता बनाउनु भयो, जो परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ हामी इस्राएललाई जसले याकुबलाई इस्राएल नाउँ पनि दिनुभयो, उहाँ त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। युसुफलाई मिश्र देशमा त्यो उच्च स्थान प्राप्त गर्ने अवसर दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि मोशाको साथमा भइकन 6 लाखभन्दा बढी इस्राएलीहरूलाई कनानको यात्रामा डोर्याउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यहोशूको साथमा भइकन कनानमा इजरायलीहरूलाई पुर्याउने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। दाउद जसलाई पुरा हृदयले परमेश्वरको आराधना गर्ने, पुरा हृदयले परमेश्वरको प्रशंसा गर्ने व्यक्ति बनाउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि सोलोमन राजा जसलाई ज्ञान बुद्धि विवेकले परमेश्वरले भर्नुभयो र त्यो उहाँको त्यो इजरायलीहरूलाई राज्य गर्ने क्रममा असल प्रकारले नेतृत्व गरेर त्यो राज्य सञ्चालन गर्ने त्यो सानो उमेरमा त्यो ज्ञान बुद्धि विवेक दिलाउने जीवित परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ त्यही परमेश्वर जसले एकलौटे पुत्र ख्रीष्ट येशूलाई हामी सारा मानव जातिको लागि बलिदान स्वरूप उहाँले हामीलाई पठाउनु भयो र उहाँ आउनुभयो। उहाँ त्यो परमेश्वर हुनुहुन्छ। आज उहाँ परमेश्वर, उहाँ त्यही परमेश्वर जसले अब्राहमको जीवनमा काम गर्नुभयो अनि सबै विश्वासका योद्धाहरूको जीवनमा काम गर्नुभयो, त्यो परमेश्वर आज हाम्रो परमेश्वर हुनुभएको छ र हामीलाई जीवन दिनुभएको छ। आफ्नो एकलौटे पुत्रको बलिदानद्वारा हामीलाई जीवन दिनुभएको छ। त्यस कारणले हाम्रो जुनसुकै अवस्था र परिस्थितिमा हामी छौँ आजको यो बिहान परमेश्वर तपाईँ र हाम्रो जीवनमा भलाइको काम गर्न चाहनुहुन्छ, हाम्रो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ र हाम्रो जीवनमा आशिषको मूल उहाँ बन्न चाहनुहुन्छ। यसरी परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर हामीले एउटा काम गर्नुपर्छ, त्यो के हो त भन्दा परमेश्वरलाई हामीले काम गर्न दिनु पर्यो, उहाँको नजिकतामा जानु पर्यो र उहाँलाई पुकारा गर्नु पर्यो। जसरी त्यो पारानको मरुभूमिमा हागारले परमेश्वरलाई पुकारिरहेका थिइन् अनि त्यो बालकको आवाज परमेश्वरले सुन्नुभयो र हाम्रो आवाज परमेश्वरसम्म पुग्नुपर्दछ र उहाँले हाम्रो जीवनमा अचम्म रीतिले काम गर्नुहुन्छ। परमेश्वरले हाम्रो मण्डली परिवारलाई आशिष दिनुभएको होस्। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।